त्यो बाटो मोटर बाटो बनाउने जस्तो थियो उ त्यो।
नमस्कार, हामी अहिले यो रेसुङ्गा माथि, रेसुङ्गाको सबैभन्दा माथि आएर त्यसमा पनि टावरबाट हामीले यो प्राकृतिक दृश्यहरू देखाइराखेका छौँ। हामीले यतापट्टि देख्न सक्छौँ, यो तलतिर हामीले हिमालहरू देख्न सक्छौँ। यहाँ थुप्रै हिमालहरू यहाँबाट देख्न सकिन्छ, जस्तै धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण लगायतका धेरै हिमालहरू यहाँबाट हामीले सजिलैसँग अवलोकन गर्न सकिन्छ। निलगिरी, मौसम सफा रहेको छ। त्यस्तै तलपट्टि हामीले यहाँ अहिले हामीले तपाईँले अगाडि देखेको जुन रेसुङ्गाको यो जङ्गल हो, यो पहाडमा रहेको जङ्गल हो। त्यस्तै हामीले यहाँ तपाईँहरूलाई देखाइएको यो रेडियो नेपालको टावर यहाँ राखिएको रहेछ। यहाँ 3जना कर्मचारी बसेर यहाँबाट रेडियो नेपालको पश्चिमी भेलमा टिपाउनुको लागि टावर राखिएको छ। त्यस्तै हामीले यता अगाडिपट्टि देख्न सक्छौँ, यहाँ कुहिरो लागिरहेको छ, यता जङ्गल छ। जङ्गलमा अधिकांश लाली गुराँसका बुटाहरू ढकमक्क रहेको जङ्गल छ।
बाजो हो कि सर? बाजो भन्ने घाँस खाने बाजो।
यतापट्टि हामीले अनि तमघास बजारलाई हामीले देख्न सक्छौँ। यो तमघास बजार हो, गुल्मी जिल्लाको सदरमुकाम तमघास। हामीबाट झन्डै झन्डै 7 किलोमिटर बाटोबाट झर्दा 7 किलोमिटर तलपट्टि रहेको छ। हामी तमघास बजारबाट 7 किलोमिटर माथि आएका छौँ।
ऊ यहाँ रातो छ, माथि सेतो छ।
त्यस्तै हामीले यतापट्टि गुल्मी जिल्लाका विभिन्न पहाडहरू, बस्तीहरू हामीले देख्न सक्छौँ। साँच्चीकै मनमोहक, साँच्चीकै रमणीय स्थल रहेछ। यतापट्टि हामीले यतापट्टिको भागमा हामीले बालासिद्ध मन्दिर यहाँनिर रहेको छ। बालासिद्ध मन्दिर जुन प्रसिद्ध मन्दिर हो। हामी तमघासबाट 6 किलोमिटर पिच बाटो यात्रा गरिसकेपछि झन्डै 1200 सिँढी उकालो हिँडिसकेपछि मात्रै हामी यो ठाउँमा पुगिने रहेछ। यतापट्टि हाम्रो मनिषजी हुनुहुन्छ।
नमस्कार।
मनिषजी हाम्रो मनिष पाण्डे, हामी सँगै आएका छौँ। यतापट्टि हाम्रो त्रिभुवन पाण्डे हुनुहुन्छ। त्रिभुवन पाण्डे, मनिष पाण्डे र म भएर यस अत्यन्तै रमणीय स्थल, गुल्मी जिल्लाको प्रसिद्ध स्थल, गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट झन्डै 7 किलोमिटर जति माथि रहेको रेसुङ्गामा आएर तपाईँहरूलाई यो विभिन्न प्राकृतिक रमणीय स्थलहरू देखाइरहेका छौँ। हामी करिब करिब आधी घन्टा माथि भुलिसकेपछि फर्किने भनेर निक्लेका, 1-1.5 घन्टा हुँदा पनि हामी यहीँ रमाइराखेका छौँ। साँच्चीकै मनमोहक रहेछ।